डराउनु पर्ने अवस्था छ, के भन्न चाहनुहुन्छ?
अवस्था चाहिँ डराउनु पर्ने हो, तर मान्छे चाहिँ डराउँदैन। बडा अचम्मको जीव रहेछ मान्छे क्या। मलाई के हुन्छ भन्छ, भोलि भएपछि मात्रै सरकारले के गर्यो भन्छ। मान्छेको बानी व्यवहार चाहिँ यस्तो छ क्या, आवश्यकता बिना बाहिर हिँड्नु हुँदैन। एउटा कुरा नगरपालिकातर्फ भन्ने कुरा, हिँड्नै पर्ने तपाईँले आवश्यकता छ भने सुरक्षा प्रबन्ध राम्रो गर्नु पर्यो। जस्तो गोजीमै सेनिटाइजर बोक्नु पर्यो, तपाईँ भन्ने ठाउँ सबै ठाउँमा साबुन पानी पाउनुहुन्न, अनि मास्कको प्रयोग गर्नु पर्यो। काहीँ तपाईँ कसैको नजिकमा पुग्नु उसबाट सङ्क्रमित नहोस् भन्नका लागि। तपाईँ हिँड्दै जाँदाखेरि कुनै सार्वजनिक ठाउँहरूमा जाँदै गर्दाखेरि तपाईँका हात विभिन्न ठाउँमा पुग्न सक्छन्, त्यहाँ हातले छोएका ठाउँहरूमा भाइरस सङ्क्रमण भएको हुनसक्छ। तपाईँका हातमा अथवा जनता ती हातबाट सङ्क्रमित हो भने त्यो सङ्क्रमण हाम्रा नाकमुखमा हात पुग्दाखेरि त्यहाँबाट सङ्क्रमण हुनसक्छ। त्यसकारण कुनै कामले गइयो भने त्यो पहिला हेर्नुहोस् बाथरुम छ कि छैन। बाथरुम छ भने त्यहाँ जाने र साबुन पानीले हात धुने, बाथरुम छैन भने आफ्नै गोजीमा बोकेको सेनिटाइजर प्रयोग गर्ने। तर धेरै मान्छे गर्दैन। सेनिटाइजर किन्न नसक्ने अवस्था पनि होइन। एउटा सेनिटाइजर 100-150 हालेर किन्नु भने 1.5-2 महिना पुग्छ एउटा व्यक्तिलाई। जो सामाजिक गतिविधि बढी गर्ने मान्छेहरू छन् यति गर्न नसक्ने होला जस्तो लाग्दैन। त्यसकारण समुदायमा अझै यो सङ्क्रमण फैलिएर जाने खतरा छ। किनभने विगतमा हामीले जे आकलन गरेका थियौँ, ढिलो भए पनि समुदायमा जान्छ भनेर अनुमान गरेका थियौँ, अनुमान गरे अनुसार जाँदैछ। अझै हामीलाई धेरै समस्या र कठिनाइहरू आउन सक्छ, हेलचेक्र्याइँ गर्नु हुँदैन। जस्तो अब छिमेकमा गतिविधि गर्नुपर्ने भयो, अब मरुमरा वा आदि इत्यादि भयो भने पनि भर्सक ठुलो सङ्ख्यामा नजानुहोस्, सानो सङ्ख्यामा जानुहोस्, अलग्गै बस्नुहोस्। व्यक्तिगत सुरक्षा राम्रो गर्नु पर्यो। अहिले त राज्यले रोगको लक्षण देखियो भने हस्पिटलसम्म लाँदैछ। यही सङ्ख्या बढेर हजारौँ सङ्ख्यामा पुग्न थाल्यो भने राज्यले पनि हात उठाउँछ, त्यतिखेर सकिँदैन, सक्दै सक्दैन। अन्तर्राष्ट्रिय अनुभव पनि हामीले हेरिसकेका छौँ नि। राज्यले सक्दैन हो तिमी आफ्नो सुरक्षा आफै प्रबन्ध गर भन्छ। लास्टमा राज्य के भन्छ, भेन्टिलेटरमा राख्नुपर्ने केस मात्रै हामी जिम्मा लिन्छौँ भन्छ। लास्टमा त्यो पनि भेन्टिलेटर पनि पुग्न नसक्ने भयो भने कहिले खाली हुन्छ त्यहीले राख्छौँ भन्छ। सरकारलाई गाली गरेर पनि साध्य हुँदैन, आलोचना गरेर पनि साध्य हुँदैन। किनभने अत्याधिक महामारीको रूपमा आइसकेपछि समुदाय आफैले कन्ट्रोल गर्नुपर्छ। यदि घरमै बसिएको छ, सङ्क्रमित छ भने अति सुरक्षा प्रबन्ध अति व्यवस्थित गर्नु पर्यो। जस्तो पटक्कै पछि टोइलेट गएपछि त्यसलाई सरसफाइ गर्नु पर्यो, अनि सकिन्छ भने बेग्लै कोठा प्रयोग गर्नु पर्यो। सकिएन भने त्यो टोइलेटलाई अति सफा गर्नु पर्यो। हात छेउ आउँदा खोकी चल्दाखेरि खुल्ला ढङ्गले, त्यसरी हात छेउ आउँदा खुल्ला ढङ्गले गर्नु भएन, खोकी चल्दा खुल्ला ढङ्गले गर्नु भएन। यसो गऱ्यौँ भने दीर्घ रोगी मान्छेहरू बाहेक अरूले रोगलाई प्रतिरोध गर्न सक्छ। मान्छेको शरीरले दीर्घ रोगीहरूलाई गाह्रो हुन्छ। जस्तो कोही टन्सिलका बिरामी हुन्छन्, कोही निमोनियाका बिरामीहरू हुन्छन्, कोही दमका बिरामी हुन्छन्, कोही सुगर प्रेसरका बिरामी हुन्छन्। यस्तो मान्छेहरूको आफै पनि औषधि खाँदा खाँदा इम्युनिटी पावर कमजोर भइसकेको हुन्छ, अनि रोगले चाहिँ हामीलाई आक्रमण गरिदिन सक्छ। अरू सुरक्षा प्रबन्ध राम्रो गर्यो भने रोगसँग लड्न सक्ने क्षमता हामीले आफै पैदा गर्छौँ।
अन्त्यमा तपाईँ एकदमै सादगी मान्छे हुनुहुन्छ, सबैलाई थाहा छ, यो जनताले पनि चिनेका छन् राम्रोसँग। तपाईँ आफू चाहिँ यो कोभिड-19बाट बच्नको लागि के के सुरक्षा अपनाउनुहुन्छ? अलिकति थोरै तपाईँको पनि अंश सिकिदिने थिए कि रेडियो सुन्ने श्रोताले।
सिक्नेले चाहिँ सिक्छन्, नसिक्नेले खिल्ली उडाउँछन्। प्रधानमन्त्रीले बेसार पानी खानुहोस्, अदुवा पानी खानुहोस् भन्दा सारा मिडियाका मान्छेले खिल्ली उडाए। बेसार आफैमा एन्टिबायोटिक हो कि होइन? यो प्रधानमन्त्रीले प्रमाणित गरेका कुरा हो र? यो त आयुर्वेदले प्रमाणित गरेका कुरा प्रधानमन्त्री भन्दा खिल्ली उडाए। भयो, मैले भन्दा पनि खिल्ली उडाउन सक्छन्। त्यसकारण म धेरै कुरा भन्दिनँ। धेरै घरेलु उपायहरू छन् जो हाम्रो इम्युनिटी पावर बढाउनको निम्ति धेरै धेरै चासो राख्नुहोस्। आवश्यक पऱ्यो भने मेरो फोन खुल्ला हुन्छ, सोध्नुहोस् इम्युनिटी पावर बढाउन के के खानुपर्छ भनेर। म आफै पनि धेरै शारीरिक रूपले कमजोर मान्छे, त्यति हुँदा पनि धेरै कुराहरूमा व्यस्त रहँदा रहँदै पनि म आफू आफ्नो ज्यानलाई सुरक्षित गर्न सकिरहेको छु। यसको मतलब खानपिन अन्य परहेजका कुरा थुप्रै विषयहरू छन्। अब कोभिड लागिसकेकोलाई इम्युनिटी पावर बढाएर काम छैन, किनभने तत्काल बढ्दैन। इम्युनिटी पावर भोलिका दिनहरूलाई कुरा छेक्ने बार मात्रै हो। अहिले हामीले हाम्रो शरीरलाई इम्युनिटी पावर वृद्धि गरेर बस्यौँ भने कोभिड भाइरस सङ्क्रमण भयो भने पनि त्यसलाई हाम्रो शरीरले प्रतिरोध गर्छ। तपाईँ हाम्रै आँगन अगाडि छन् धेरै जराबुट्टाहरू, जस्तो सुगर रोगी मान्छेलाई सुगर कन्ट्रोल गर्ने उपाय छन्, त्यो पनि एउटा इम्युनिटीको कुराहरू आयो। प्रेसर रोगीलाई प्रेसर कन्ट्रोल गर्ने जडीबुटीहरू छन्। सबैभन्दा ठुलो कुरा चाहिँ यो फेसबुक सामाजिक सञ्जालहरूमा नेगेटिभ कुरा हेरेर आफ्नो दिमाग नेगेटिभ बनाउने मान्छेहरू जो छन् तिनीहरूको इम्युनिटी पावर एकदम दिन प्रतिदिन घटिरहेको हुन्छ। नकारात्मक सोचले मान्छेको इम्युनिटी पावर कमजोर बनाउँछ। त्यसकारण इम्युनिटी पावर बढाउनु छ भने नकारात्मक कुरा सोच्दा पनि नसोच्ने, नकारात्मक कुराहरू हेर्दा पनि नहेर्ने, नकारात्मक कुराहरूको लागि सेयर पनि नगर्ने र प्रशस्त झोलिला पदार्थहरू, पानीहरू आफ्नो शरीरको आवश्यकता अनुसार गेडागुडीका रसहरू, माछा मासुको रसहरू खान सक्ने मान्छेले त्यो पनि खान सक्नुहुन्छ। तर बढीभन्दा बढी चाहिँ झोलिलो पदार्थ खायो भने केही भाइरसहरूलाई पखाल्न पनि सक्छ, भएको कुरालाई बाहिर फालिदिन पनि सक्छ। र यो फोक्सो र घाँटीलाई बढी सुरक्षित गर्नुपर्छ यो कोभिड भाइरसबाट चाहिँ। यसले आक्रमण गर्ने भनेको पहिला घाँटीमा, त्यस पछाडि फोक्सोमा, अरू ठाउँमा यसले त्यति असर गरेको अहिलेसम्म पाइएको छैन।
हस्, तपाईँको यो बहुमूल्य समय अत्यन्तै जनप्रतिनिधि भएर जनतासँग साक्षात्कार गर्ने समयमा तपाईँले यो समय उपलब्ध गराइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूको मिडियालाई पनि हाम्रो दमक राम्रो दमक अभियानलाई लिएर हिँड्नु भएको छ, धेरै धेरै धन्यवाद।
हस्। दमक नगरपालिकाले कोरोना व्यवस्थापन सङ्क्रमण नियन्त्रणका लागि के कस्तो कार्यक्रमहरू गरिरहेछ?
अब लामै समय भइसक्यो होइन, हामी लगभग 4-5 महिनाकोदेखि यो कोरोना विरुद्ध लडिरहेका छौँ। अब सुरुदेखि नै हामीले गरेका काम भनेको चाहिँ अब जनचेतना जगाउने, प्रचार प्रसार गर्ने, त्यस पछाडि क्वारेन्टाइन व्यवस्थापन गर्ने, PCR आरडीटीहरू चेक गर्ने काम गर्दै आयौँ। अब अहिले सरकारले आरडीटी बन्द गरे हुनाले हामी PCR मात्रै चेक गर्दैछौँ। क्वारेन्टाइन व्यवस्थापन गरिरहेका छौँ। क्वारेन्टाइनमा मान्छेहरू राखेर हामी त्यहाँबाट चेक गरेर अनि आफ्नो आफ्नो ठाउँमा पठाउने व्यवस्था गरिराखेका छौँ। जनचेतना र प्रचार प्रसार गर्ने कामहरू पनि भइराखेको छ। बिचमा लकडाउन अवधिमा हामीले राहत वितरण गर्ने काम पनि गऱ्यौँ होइन। रोजगारी नभएका चाहिँ खाद्य दैनिक उपभोग्य सामग्रीको अभाव गर्दा खाना नपाएका मान्छेहरूलाई राहत वितरण गर्ने काम पनि गऱ्यौँ। यसमा सङ्घ संस्थाहरूबाट ठुलो सहयोग पनि जुट्यो होइन। यसले गर्दाखेरिमा लगभग हामी अहिलेसम्म यो 4-5 महिनाको अवधिमा कोरोना भाइरस रोकथाम नियन्त्रणको सिलसिलामा चाहिँ अहिलेसम्म लडेको लडाइँ हाम्रो चाहिँ सन्तोषजनक छ। यसले दमकलाई अहिलेसम्म हामीले सकेसम्म सुरक्षित राख्ने कोसिस गरिराखेका छौँ।
अहिले क्वारेन्टाइनमा कतिजना हुनुहुन्छ?
क्वारेन्टाइनमा आज 40 जना हुनुहुन्छ। यो दैनिक यसको सङ्ख्या हेरफेर भइरहन्छ अनि आउने जाने क्रम भइ नै रहन्छ होइन। र आजको सङ्ख्या चाहिँ अहिले स्वास्थ्य कर्मी साथीहरूबाट बुझ्दाखेरि 40 जना छ। र अब PCR check गर्छौँ हामी, ल्याएर क्वारेन्टाइनमा राख्छौँ, PCR check गर्छौँ, त्यसको रिपोर्ट चाहिँ नेगेटिभ आएपछि हामी घर पठाउँछौँ।
जस्तै अहिले पहिलाको तुलनामा अहिले क्वारेन्टाइनमा अलिकति सङ्ख्या घट्दै गएको हो।
होइन, अब घटबढ छ, अहिले पनि घटेको जस्तो छैन। अब तपाईँको चाहिँ दाल प्रतिष्ठानमै मात्रै अहिले पुरुषहरू 40 जना हुनुहुन्छ, महिलामा आजको सङ्ख्या कति छ अब त्यो चाहिँ आजको मैले बुझ्न पाएको छैन। अब दुई ठाउँ हाम्रो क्वारेन्टाइन छ। कहिले घट्छ कहिले बढ्छ, पहिला जस्तै निरन्तर औसतमा हेर्दाखेरि जारी नै छ, घटेको छैन।
जस्तै अहिले कोरोना चाहिँ समुदाय स्तरमा पुगिसकेको भनेर प्रदेश एकका पनि विभिन्न स्थानीय तहले लकडाउन गरिरहेको अवस्था छ, प्रमुख सहरहरूमा पनि लकडाउन भइरहेको अवस्था छ। दमकको अवस्था कस्तो छ?
अब प्रदेश 1 का विभिन्न सहरहरूको अवस्था हेर्दा समुदायमा कोरोना छिरेको हो कि जस्तो हामी देख्छौँ होइन। विभिन्न पालिकाहरूको अवस्था दमकमा हामी अब PCR test गरिरहेछौँ। अहिले दमकको अवस्था त्यस्तो देखिएको छैन। अहिले हामी मान्छेहरूको भिडभाड हुने स्थानहरू जस्तै अस्पतालहरू, सरकारी कार्यालयहरू, निजी अस्पतालहरू, नगरपालिका भनौँ होइन, प्रहरी कार्यालय, हामी जहाँ जहाँ मान्छेको अलिक भिडभाड हुन्छ त्यस्तो ठाउँमा हामी चाहिँ PCR check गरिरहेछौँ। त्यसले चाहिँ क्वारेन्टाइनमा बाहेक एकदमै कम हाम्रो चाहिँ पोजिटिभ आएको छ।
त्यसकारण समुदायमा छिरेको भन्न मिल्दैन अहिले दमकको अवस्था हेर्दाखेरि। र लकडाउन भनेको एकदमै अन्तिम बाध्यताको कुरा रहेछ होइन, त्यो हामीले भोग्यौँ। त्यसकारण अहिले नै दमकमा लकडाउन गरिहाल्नुपर्छ भन्ने कुरामा अहिले सोचिएको छैन होइन, त्यो छलफल भएको छैन। र त्यस्तो अवस्थाको बारेमा आयो भने त्यस्तो अवस्था उत्पन्न भयो भने त्यो पनि छलफल हुन्छ। तर अहिलेको स्थिति हेर्दा अब लकडाउन नै नगरे पनि लकडाउनभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रहेछ सामाजिक दूरी कायम गर्ने र स्वास्थ्यका मापदण्डहरू पालन गर्ने कुरा चाहिँ ठुलो कुरा रहेछ होइन। लकडाउन गरियो तर सामाजिक दूरी कायम हुन सकेन, स्वास्थ्यका मापदण्ड पालन हुन सकेनन् भने यो त तपाईँको चाहिँ रोकिँदो रहन्छ। त्यस कारणले सामाजिक दूरी कायम गर्ने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गराउने कुरामा चाहिँ नगरपालिकाको बढी जोड छ। यो विषयमा हामी आफै पनि प्रचार प्रसार गरिरहेछौँ। दमकमा भएका विभिन्न सङ्घ संस्थाहरू परिचालन गर्ने कार्यविधि पनि बनाएर हामी त्यसमा पनि अगाडि बढिराखेका छौँ। र यो विषयमा छलफल गर्नलाई हामीले लगभग आउने हप्ताको पहिलो उसमै सुरुमै हामी यो नगर स्तरीय कोरोना भाइरस नियन्त्रण समन्वय समितिको बैठकबाट छलफल गरेर अगाडि जान्छौँ। र अहिले नै चाहिँ दमकमा लकडाउन गरिहाल्नुपर्ने स्थितिको महसुस गरिएको छैन।
जस्तै तपाईँहरू दैनिक कामको सिलसिलामा जनतासँग जोडिनै पर्छ, अनिवार्य छ। तपाईँहरू आफूहरू चाहिँ कतिको सुरक्षित हुनुहुन्छ?
अब सुरक्षाका मापदण्डहरू हामीले पालना गरिरहेका छौँ होइन। अब हाम्रो चाहिँ हात धुने व्यवस्था छ, के अरे चाहिँ सेनिटाइजर गेटमै राखेका छौँ, टेबल टेबलमा सेनिटाइजर राखेका छौँ, मास्क लगाउँछौँ। हामी एउटा दूरी कायम गरेर सेवा प्रवाह गरिरहेका छौँ। सेवाग्राहीलाई पनि त्यही अनुरोध गरिराखेका छौँ होइन। मास्क नलागेको सेवाग्राहीलाई हामी नजिक आउन दिँदैनौँ, मास्क लगाउन अनुरोध गर्छौँ। हाम्रो तर्फबाट हामी दूरी कायम गरिरहेका छौँ। यति गर्दा गर्दै पनि स्याम्पलिङको आधारमा हामी चाहिँ PCR पनि टेस्ट गरिरहेका छौँ। जस्तो मेरै पनि टेस्ट भइसकेको छ, नेगेटिभ रिपोर्ट आएको छ, उपमेयरले गर्नुभएको छ होइन, यहाँ हाम्रा अरू साथीहरूले पनि गर्नुभएको छ। स्याम्पलिङ गर्दाखेरि सबैको नेगेटिभ आएको छ। हामी सावधानीपूर्वक सेवा प्रवाह गरिरहेका छौँ। भिडभाड नगर्न सबैलाई अनुरोध गरेका छौँ र अत्यावश्यक काम बाहेकको सेवा प्रवाह अहिले नगर्नलाई पनि हामीले अनुरोध गरिरहेका छौँ नगरवासीलाई होइन। जुन काम चाहिँ अलिक पछि गर्दा हुन्छ, अहिले घरमै बसेर सुरक्षित हुन्छ, त्यस कारण यसमा चाहिँ हतार नगर्दा हुन्छ भनेर त्यो पनि हामीले अनुरोध गरिरहेका छौँ।
हस्, तपाईँको समयको लागि धन्यवाद।
हस्।